गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरूको राम्रैसँगले दिन सुरु भएको छ होला भन्ने आशा राखेँ। मेरो पनि राम्रैसँग भन्दाखेरि आज मेरो त्यति साह्रो राम्रो भएन कि हिजो हिँडेको हो कि हिँडेकोले हो कि केले होला, घुँडा निकै दुख्यो र अघि राति अलिकति निन्द्रा लागेन क्या, त्यसले गर्दाखेरि अलिक ढिलो सुत्यो र 7 बजीतिर बिहान उठेको मात्रै हो। त्यहाँदेखि यताउति धुप धुवारहरू बढार कुढार यताउति गर्दा हेनतेन गर्दा ढिलो भइगयो र अहिले 9:30 भइरहेछ। म तल झरेको, यहाँ सागबारीमा 4-5 दिन भयो त नझरेको, अन्त यसो हेर्नु आएको केही राम्रो भएछ केही सागहरू तपाईँहरूलाई मैले अघि देखाएँ पनि। यहाँ हेर्नुहोस्, तर एक दुईवटा भनेदेखि चाहिँ किराले खाएछ हौ। यहाँ हेर्नुहोस् त, यहाँ देखाउँछु म तपाईँहरूलाई, यहाँनिर मजाले खाएको छ किराले है, त्यस्तो भइरहेको छ। तर पनि अब यतिको चाहिँ आएकै हो भन्नु पऱ्यो। र त्यस्तो छ। र आजको दिन तपाईँहरूको लागि आनन्दमय सुखमय बनोस् है, सफलतादायी बनोस् र तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ राम्रो बसोस् भनेर त मैले अघि नै प्रार्थना गरिसकेको छु धुपधुवार गर्दाखेरि नै। र यहाँ यसपालि हाम्रो अदुवा पनि राम्रै छ यतिको है। हेर्नुहोस् त, यो हाम्रो मसला बारी हो, यो चाहिँ मसलाको लागि यहाँ अदुवा रोपेको। यहाँनिर पहिला यो रामबेडा रोपेको थियो, त्यो रामबेडा चाहिँ अङ्कुश लाएन भने चाहिँ प्लात्तु जाँदो रहेछ र अङ्कुश भने के पाउँदो रहेछ नि त, त्यो अङ्कुश लगाइदिएको थियो। यहाँ अहिले 6-7 वर्ष भयो होला, अझैसम्म पनि राम्रो केही नआउने, तर यसपालि चाहिँ अदुवा चाहिँ राम्रो आयो। भन्दाखेरि पनि यहाँनिर एक दुईवटा एउटा अदुवाको सर त पहेँलो पाते भइसकेको छ है, देख्नुभयो नि। त्यही पनि यतिको चाहिँ अब राम्रै आएको भन्नु पऱ्यो। अस्तिको तपाईँहरूले देख्नु भएको छ नि त गतिहरू। र अब खोर्सानी पनि केही हदसम्म राम्रै आएको छ अहिले, फल्दैछ भनौँ के हो, अब हिउँदो लागेपछि फल्न थालेको छ। यहाँ हेर्नुहोस् त, म तपाईँहरूलाई देखाउँछु नि त। हो, देख्नुभयो, के मजाले फलेको छ। यहाँ पनि हेर्नुहोस् त, हेर्नुहोस्, साग पनि केही हदसम्म राम्रै आइरहेको छ है। हेर्नुहोस् न, यतिको नराम्रो भन्न सकिँदैन, राम्रै छ। र यहाँनिरको एउटा बोट चाहिँ निकै सप्रेर आएको छ। यहाँ हेर्नुहोस् न, यो बोट चाहिँ निकै सप्रेको छ। यो बोट चाहिँ फर्स्टमा खाने चाहिँ यही हुन्छ होला, त्यस्तो लागेको छ। र यहाँ पल्लोपट्टि अस्ति झार गोरु हिँडाउने ठाउँमा चाहिँ त्यो झाडो खेलेर छोडेको ठाउँ थियो नि, त्यो हेर्नु मलाई जानु मन थियो आज चाहिँ छ, र त्यसले गर्दाखेरि म यता झरेको नि वास्तवमा। जति उखेले पनि घारी चाहिँ त्यतिको त्यतिकै बस्छ है, यो यस्तो हुँदो रहेछ है। झारलाई चाहिँ केही मल पनि लाउनु परेन नि। यहाँ हेर्नुहोस् न, यो के भन्छ, भुइँ गरेर रोपेको झारले चाहिँ ढाकिहाले है। तपाईँहरूले अस्ति देख्दाखेरि कस्तो थियो, झारै थिएन, अहिले झारले ढाकिहाले। यसलाई अलिअलि फाँडफुँड गर्नुपर्ने रहेछ। यो पानी लहरा चाहिँ विशेष गरी बाँध्न थालेको रहेछ। यो हेर्नुहोस् है, पानी लहराले बाँधेको। इस, सुरु भइगयो, त्यस्तो छ। वास्तवमा चाहिँ यता हेर्न लागेको नि त म चाहिँ। ए, यस्तो भएर पनि फल्दै पो रहेछ बिचरा। यस्तो दुःख पाएर पनि फल्दैछ कि। यहाँ हेर्नुहोस् त, यस्तो दुःख पाएर पनि फल्दैछ। त्यो यो यहाँ हेर्नुहोस् न, यो के भन्छ यसलाई, यो खोर्सानी, लाम्चे खोर्सानी पनि फल्दै रहेछ। यहाँ पनि डल्ले पनि हेर्नुहोस्, इस, फल्दैछ त है। र हाम्रो यो नाकीमा, यहाँ रोपेको नाकीमा हरियो त भएर आयो, तर यसपालि यिनीहरू फुल्छ जस्तो लागेन। फुलिहाल्यो भने एक एकवटा यो के फुल चाहिँ फुल्छ कि कतै, त्यसो छ। यो नयाँ गाछहरू, नर गाछहरू हो त, नर गाछहरू हतपत फुल्दैन, अलिकति झ्याम्किनुपर्छ, तर पनि एउटा दुईवटा फुल चाहिँ फुल्छ यो। त्यस्तो नफुल्दै नफुल्ने चाहिँ होइन, यो फुल्छ। र जब 9, 9:30 हुँदाखेरि चाहिँ, अहिले अब 9:30 भएको छ कि खालीको कराउनु क्या, टिनिनिनी गरेर क्या डरलाग्दोसँगले कराउँछ क्या यो किरा क्या, त्यो झ्याउकिरी त्यस्तो छ। यहाँनिर चाहिँ यसलाई अलिकति तल आउनु पर्ने रहेछ, हुँदैन सिसको। यहाँ हेर्नुहोस् त कसरी आयो। यसलाई उँभै आउँछ नि यिनीहरू, जहाँ खाली ठाउँ पाउँछ पानी लहरा भन्ने चाहिँ। उहिले चाहिँ हामी औलमा चाहिँ यसको घाँस काट्थ्यौँ क्या पुरै। यहाँ हेर्नुहोस्, अब यो पनि आउँदैछ उकालो। यो एउटा रत्नाउलोको बोट रहेछ। सयपत्रीको गति हेर्नुहोस् त, सबैको। यो के फुल्छ होला र? फुल्छ होला र? फुल्छ जस्तो लागेन साँच्चै। यो नाकीमा चाहिँ पक्का फल्छ है, यो फुल्छ है यसपालि। सब्जी खुवाउने चाहिँ यही र अलिक मासतिरको मात्रै हुन्छ, त्यहाँदेखि अर्को हुन्छ जस्तो लागेन, त्यस्तो लागेको छ मलाई चाहिँ हो। पातले सिस्नो पनि खानुपर्ने बेला हुँदै रहेछ। एक दुई दिन घाम लागेपछि खानुपर्छ यो, एक छाक त पुग्छ यो पातले सिस्नो क्या, एक छाक त हुन्छ क्या। र यति हेरियो, अब यो अलिकति मनमा शीतलता आयो नि यसरी क्या, नेचरसँग एकछिन भए पनि बाहिर निस्किँदाखेरि अलिकति शीतल आयो। फेरि बसेर फेरि त्यो अहिले त फोटो छान्ने कुरामा त्यो फोटोको कलरहरू मिलाउनेमा ताकी ताकी हेर्नुपर्छ, त्यसको कतिको कन्ट्रास्ट मिल्यो कि मिलेन, त्यसको के भन्छ एक्सपोजर कतिको भयो त्यो पनि एडिट गर्नु पऱ्यो होइन। त्यसरी एडिट गर्ने हुँदाखेरि चाहिँ एकदम ताकी ताकी हेर्दाखेरि चाहिँ नि एकदम के हो, आँखा पुरा बिजाउँदो रहेछ है, त्यस्तो हुँदो रहेछ। आजको मौसम तपाईँहरूलाई मैले देखाएको छुइनँ है, यहाँ हेर्नुहोस् त आजको मौसम चाहिँ यस्तो छ र उँभो बादल छ, घाम माथि पुगिसकेको छ, यस्तो छ, देख्नुभयो नि है। यो चाहिँ हामी चाहिँ रातो शिरीष भन्छौँ, यो अगाडि छ नि तपाईँले देख्नुहुँदैछ नि, यो हामी रातो शिरीष भन्छौँ। यो चाहिँ यसको चाहिँ यो मुनाको बेलाको जुन छ नि, मुनाको बेलाको यो घाँस चाहिँ गाईबस्तुलाई दियो भने गाईबस्तु ठहरै हुन्छ भन्छ। हामीले तर दिँदैन थियो र मरेको थाहा छैन, तर मर्छ अरे क्या। तर यो अलिकति उयो भएपछि फेरि पुरानो पुरानो भएपछि चाहिँ उयो हुन्छ, गाईबस्तुलाई दिँदा हुन्छ। त्यस्तो हो। र यति गरिसकेपछि अब आजको काम फेरि सुरु गरिन्छ। कम्प्युटर अघि मैले खोलेर यता तल झरेको, अलिकति यसो झर्नु मन लागेर हो। यहाँ हेर्नुहोस् ल, बारीमा आउँदाखेरि के हुन्छ भन्ने कुरा चाहिँ देख्नु होला नि। चिज यहाँले खान थालिहालेको छ, खानु स्टार्ट गरियो। तर यहाँको जुन छ नि अस्ति पहिला के अरे बर्ड लगाएको ठाउँ, त्यो चाहिँ आएन है, लु पटक्कै भएन। यहाँ हेर्नुहोस् है, धनियाँको गति पनि हेर्नुहोस् न, धनियाँ देख्नुहुँदैछ, धनियाँको गति छैन। सायद यो पानीले नै होला यो धनियाँ त त्यस्तो लाग्यो, तर पनि साह्रै भयो नि त होइन। यो चुचे करेला त फुल्दैन पनि फल्दैन पनि। अब यसको फेरि मुन्टा टिपेर खाने बेला ठिक्क भएछ साँच्ची। आज यसको मुन्टा टिपेर चाहिँ खोर्सानीसँग लाएर के चक्क बनाएर ढिँडे खोर्सानी लाउनुपर्छ, अन्त रामबेडा मजाले लाउनुपर्छ र दामी हुन्छ। बस्तीको रामबेडा छ भने त झन् दामी हुन्छ नि यो। बस्तीको रामबेडा छैन है, नत्र भने त दामी हुन्छ। ल, अघि मैले यसो बाहिर निक्लेर अघि नै क्या एक दुईवटा म्याक्रो के अरे भिडियो गरेको छु, एउटा दुईवटा फुलको केहीको है क्या म्याक्रो भिडियो म यहीँमा लगाइदिन्छु, यसको सुरुवातमा लगाइदिन्छु नि त, तपाईँहरूले हेर्नुहुन्छ देख्नुहोस्, हेर्नुहोस् न। ल ल, आजको लागि तपाईँहरूको दिन सुखमय बनोस् भन्ने कामना राख्दै यो भिडियोको पहिलो क्लिपलाई भनौँ है, पहिलो फुटेजलाई चाहिँ म यहीँ शेष गर्न चाहन्छु।
हवस्, आफ्नो ख्याल राख्नु होला है भन्दै ल त किरा कराएको सुन्नु हुँदैछ होला नि, त्यहाँ सुरु गरिहाल्यो। खिर्की खोले चाहिँ खिर्कीबाट दामी आवाज आउँछ फेरि क्या। हेलो, गुड इभिनिङ। हेर्नुहोस् है, 5 बज्नलाई 20 मिनट छ आज त। र अब चाहिँ कम्प्युटर बन्द गर्नलाई लागेको भन्नु परेको छ, त्यस्तो भइरहेछ। र आज चाहिँ दिउँसो पनि यसो भिडियो सिडियो बनाउनु भ्याइएन, किनभने दिउँसो यो हाम्रो खण्ड विकास क्षेत्रमै एउटा भाषा मान्यता दिवस मनाउने अरे भनेर चाहिँ सालियाना मनाउँदै आउँछ नि यहाँनिर छ। र यसपालि पनि मनाउने अनि यसो अतिथिको रूपमा निस्किदिनुहोस् है भनेर आउनु भएको थियो बोलाउनको लागि। र एकछिन बात मारै भयो। अन्त आज कति हो, 18 तारिक होइन, पर्सिको दिन 20 तारिक, 20 अगस्तमा नेपाली भाषा मान्यता दिवस। र त्यसले गर्दाखेरि त्यहाँ उहाँहरूसँग एकछिन भुलियो, के के गरियो, त्यसो हुनाले गर्दा भिडियो सिडियो खिचिएन होइन। अन्त आएर फेरि यहीँ आएर लगातार काममा लागिहाल्यो। र त्यसले गर्दाखेरि चाहिँ अब यो दसैँ र तिहारको बिचमा भनेर निकाल्छु भनेर भनिसकेपछि त्यो वचन त पुरा गर्नु पऱ्यो त होइन। त्यसले गर्दाखेरि अनि कतिवटा फोटो पनि पाइनँ। आज फोटो भन्दाखेरि मैले कतिवटा कुरालाई अझै न्यारेटिभ जस्तो बनाएर, मेमोरी जस्तो बनाएर त्यसलाई अलिकति ढाँचा चेन्ज गर्ने काम गरेँ। र त्यसो हुनाले गर्दा अलिकति समय लाग्यो। र घुँडा अलिकति बिसेक भएको छ, दुख्नु निकै दुखेछ, त्यस्तो हुँदो रहेछ। र बुढेसकालमा भएपछि त्यही हो है, बेलुका सुत्दाखेरि के सन्चै सुतेको बिहान यस्तो हुँदो रहेछ, त्यो पनि भइरहेको थियो। हुन चाहिँ हिजो मेरो खुट्टा पनि सुन्निएको थियो क्या अलिकति, यो राइट लेग चाहिँ सुन्निएको थियो यहाँ पाँचुलामा, अहिले पनि अलिअलि त सुन्निरहेको छ। र दुख्नु चाहिँ निकै दुख्यो, निकै दुखेर राति अब त्यही हो मेरो आइया आथा भन्ने मेरो बानी छैन, त्यसले गर्दाखेरि अब निन्द्रा नलागेपछि मोबाइल हेर्दै बस्यो, के गरियो त्यसो बस्यो र त्यसले गर्दाखेरि बिहान उयो भयो। त्यही हो, अब बुढेसकाल भनेको कुरा यही हो है। एकजना एउटा भर्खर भर्खर युनिभर्सिटी सकेको बहिनीले राति म यो हेर्दै जाँदाखेरि फेसबुकमा मृत्यु भन्ने कुरा कस्तो हो भनेर एउटा मजाले लेख्नु भएको छ क्या। मृत्यु भन्ने कुरा कस्तो हो है, आफ्नो यति नजिकको क्या प्राणप्रिय मान्छेहरू मरेर जानुपर्छ, त्यस्तो कुराहरू क्या जानुपर्छ। र समयले बिस्तारै बिस्तारै त्यस्तो प्राणप्रियलाई पनि बिस्तारै बिस्तारै समयले गर्दाखेरि भुलाउँदै लाँदो रहेछ, बिस्तारै बिस्तारै भुलिँदो रहेछ भन्ने खालको कुरा पनि उहाँले गर्नुभएको थियो, लेख्नु भएको रहेछ। अन्त मलाई पनि त्यो किन किन त्यो राति मध्यरात भइसकेको थियो होला, मलाई पनि कुनै किन उसलाई त्यो मुनिपट्टि कमेन्ट गरिदिउँ गरिदिउँ जस्तो लागेर मैले कमेन्ट गरिदिएँ। मैले त त्यही भने, मृत्यु भन्ने कुरा चाहिँ शरीरको हुन्छ, र शरीरकै बैंस पनि शरीरकै हुन्छ, उमेर के भन्छ बित्नु पनि शरीरकै बित्छ होइन, अनि मर्नु पनि शरीर नै मर्छ। त्यसले गर्दाखेरि यहाँ अरू कुरा केही मर्छ भन्ने कुरा आउँदैन, शरीर मर्छ। त्यसले गर्दाखेरि यदि शरीरलाई माया गरिएको छ भनेदेखि पक्का पनि के भन्छ मृत्युदेखि मन दुख्छ, एउटा कुरा। अर्को कुरा शरीर को जुन के अरे सौन्दर्यसँग लालायित भइएको छ, मोहित भइएको छ भने पनि त्यसरी कसैको मृत्यु हुँदाखेरि के अरे दुखी होइन्छ। तर मान्छेको उमेर सँगसँगै के अरे मृत्युको परिभाषा पनि बेग्ला बेग्लै हुँदो रहेछ। र आज मेरो उमेरमा पुगेर मैले मेरो निम्ति जुन मृत्युको परिभाषा छ, त्यो मृत्युको परिभाषा चाहिँ मेरो मसिनो भाइ बहिनी मभन्दा सानो उमेरकोहरूलाई थाहा छैन भनेर लेखिदिएँ क्या। त्यस्तै प्रकारले लेखिदिएँ, त्यस्तै खालको। अब एक्ज्याक्ट त आएन मलाई अहिले, कि बिर्सेछु क्या, त्यस्तो लेखिदिएँ। साँच्चै मान्छेको मृत्यु भने तपाईँहरू पनि अब अलिक यङ एजको जो जो पनि हुनुहुन्छ है, अथवा मभन्दा एजेड जो पनि हुनुहुन्छ, सायद मभन्दा एजेडहरूको अर्कै प्रकारको मृत्युको हुन्छ होला है परिभाषा। र मेरो उमेरमा आएर मृत्युको परिभाषा चाहिँ त्यो छ क्या, मर्नु भन्ने कुरा शरीर मर्छ, बैंस पनि के अरे के भन्छ शरीरकै आउने हो, अनुहार उज्यालो हुने त्यो कुखुरे भैँस भन्छ त्यो सबै पनि शरीरकै हो, अनुहार के अरे शरीर चाउरी पर्नु पनि त्यही के अरे यो जिउकै हो, शरीरकै हो, अरू कुरा केही हुँदैन भन्न खोजेको मात्रै हो। र एउटा कुरा मलाई भन्न मन लागिरहेको छ, यो रात त परि त गयो है, अलिकति भन्छु। यो साथी यो वाट्सएपमा नि अटो म्यासेज हुन्छ कि क्या हो जस्तो लाग्यो मलाई।
किन मेरोमा नि एक दुईजना मलाई बिहान बिहान सबै थुप्रैले बिहान बिहान गुड मर्निङ भनेर यता फेसबुक मेसेन्जरमा र के यता वाट्सएपमा पनि मलाई गर्नुहुन्छ उहाँहरूले, के भन्छ मेसेज गर्नुहुन्छ बिहान बिहान, म पनि गर्छु, हामी दोहोरो हुन्छ हाम्रो। तर एक दुईजना चाहिँ यस्तो भयो कि उहाँहरूले म त एकदम सम्झेर गरेको होला भन्ने जस्तो लाग्थ्यो। अन्त मैले चाहिँ अब तर अब एउटा काम पऱ्यो मलाई र मैले एकजनालाई मेरो काम परेको हुनाले गर्दा म्यासेज लेखेँ कि अब सधैँ त अब त्यो एउटा यस्तो गुड मर्निङ कार्ड आउँछ नि एउटा होइन, त्यो एउटा सानो पोस्टर, त्यो फोटो जेपिजीको पोस्टर हो, त्यो पठाउने हो। र त्यो मलाई काम परेको हुनाले गर्दा मैले चाहिँ म्यासेज लेखेँ कि मलाई यसको आवश्यकता परेको छ, तपाईँकोबाट केही सल्लाह चाहियो भने यही किताबै लेख्ने विषयमा गरेको थिएँ। तर उहाँले त्यो मैले युट्युब भिडियोमा त्यो कुरा पनि भनेको छु, त्यो युट्युब भिडियो पनि सेयर गरेको थिएँ र त्यसको पछि पछि भागमा चाहिँ छ है भनेर भनेको थिएँ। तर उहाँले त्यसको चाहिँ रिप्लाई दिनु भएन। तर टाइम टाइममा उहाँको गुड मर्निङ चाहिँ आइबस्छ है। मैले चाहिँ उहाँलाई रिप्लाई दिन छोडिदिएको छु, किनभने त्यो अटो जेनेरेटेड होला, उहाँले मसँग कुनै सम्बन्ध राख्नको लागि आत्मीय सम्झेर मेसेज पठाएको होइन होला जस्तो लाग्यो। किनभने त्यसरी हो भनेदेखि त मैले लेखेको वाट्सएप मेसेजको रिप्लाई उहाँले दिनु पर्थ्यो होइन, नदिएको कारणले गर्दा अटो होला जस्तो लागेर मैले उहाँलाई अहिले मैले रेस्पोन्ड गर्न छोडिदिएको छु। र त्यस्तो हुँदो रहेछ है एउटा कुरा। अब तपाईँहरू कतिजना पनि रिटायर भएको मान्छेहरू हुनुहुन्छ होला, तपाईँहरूलाई पनि यसो है कतिजनाले बा त्यसै अब बिचरालाई भनेर दयामाया गरेर गुड मर्निङ मेसेज पठाइरहेको पनि हुनसक्छ है, त्यस्तो पनि हुनसक्छ। त्यस्तो अटो छ भने त अटो गरिराख्नु पनि सक्छ होइन, त्यस्तो पनि छ। र जे भए पनि उहाँले यति लामो समयसम्म मसँग क्या मलाई गुड मर्निङ मेसेज पठाइरहनु भयो, मैले उहाँलाई पठाइबसेँ होइन। उहाँले कोही बेला नपठाउँदाखेरि, उहाँको नआउँदाखेरि म पठाइदिन्थेँ, कोही बेला मैले नपठाउँदाखेरि उहाँले पठाइरहनु भएको छ, अहिले पनि पठाइरहनु भएको छ। तर रिप्लाई चाहिँ मैले दिएको छुइनँ, किनभने त्यसको म आदान प्रदान भएन भने त्यो बिहान एक एकवटा फोटो पठाउँदैमा त के फरक, त्यस्तो भयङ्कर केही हुँदैन नि त होइन। त्यो त एउटा के अरे औपचारिकता जस्तो मात्रै हुन्छ नि त भन्ने लागेर चाहिँ मैले त्यस्तो औपचारिक सम्बन्ध अब किन चाहिएको छ र, यो उमेर पुगिसकेपछि अब त्यस्तो चाहिएन। कम्ती मान्छेले कम्ती मित्रहरूले नै पनि पुग्छ जस्तो लाग्छ क्या। त्यस्तो भएर चाहिँ मैले अब त्यस्तो छोडिदिएँ, किनभने आवश्यकतामा काम नलाग्ने साथीभाइ त किन चाहियो त होइन। र जे भए पनि है आजको दिन तपाईँहरूको सुखमय भएर गएको छ होला, मेरो पनि सुखमय नै गयो भन्नु पऱ्यो। त्यही हो, अलिअलि घुँडा चाहिँ दुखिएको छ अलिकति, अब अहिले अलिकति बिसेक भएको हो कि जस्तो पनि लागिरहेको छ, यो कामले गर्दा हो कि बा अहिले फेरि काम सकेर छोडेपछि बा अहिले फेरि दुख्ने हो कि, त्यस्तो पनि हुनसक्छ। जेसुकै होस् है, तर पनि मलाई त्यस्तो छैन, यो त अब शरीर हो दुखेको, म त दुखेको छुइनँ नि त, कुरा त त्यस्तो छ। र तपाईँहरूलाई त्यही भन्छु है, तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ एकदम राम्रो बसोस्, अनि तपाईँ आफैहरूले पनि त्यसको लागि केयर गर्नुहोला, ख्याल राख्नुहोला भनेर भन्छु। अनि आजको रात तपाईँहरूको एकदम साउन्ड स्लिप होस्, सुखमय होस्, राम्रो होस् र भोलि बिहान उठ्दाखेरि सधैँ चाहिँ तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ एकदम राम्रो बसोस्। अनि केही न केही काम गर्छु, केही न केही म समाजको लागि केही दिन्छु, समाजको लागि भलो हुने केही काम गर्छु भन्ने खालको सोच राखेर तपाईँहरूको त्यो टाइपको मन होस् तपाईँहरू भोलि बिहान उठ्दाखेरि भन्ने कामनासहित म यो आजको भ्लगलाई यहीँ शेष गरेँ। आजको भ्लग छोटो भयो होला जस्तो लागिरहेछ है, यहीँ शेष गरेँ, भोलि लामो हुनसक्छ है। हवस्, हुन्छ, बाई बाई, नमस्कार, good evening, good evening, good evening। 6 बज्न आँट्यो, गुड इभिनिङ। यो 6 बज्न आँट्यो, 5 बज्न आँट्यो। ल है, अब चाहिँ एउटा मैले फेसबुकमा पनि पोस्ट गरेँ, मेरो के अरे आल्मा माटर है, म पढेको स्कुलमा पनि यो गोइङ टु क्लस्टर भन्ने मैले तपाईँहरूलाई थाहा छ है, त्यसरी ठाउँ ठाउँ स्कुल स्कुलकोमा गएर सर गुरुआमा सबैजना भेला गरेर मिटिङ गर्नेमा चाहिँ म आफै पढेको स्कुलमा पनि गएको थिएँ र त्यो म आफै पढेको स्कुलको चाहिँ आज मैले फोटो त्यतिखेर अब 2006 सालमा त्यो मिटिङ भएको र त्यो दिनको 5 तारिक अगस्त 2006 सालमा भएको थियो त्यो मिटिङ, बर्मेक टोकल स्कुलमा, म पढेको स्कुलमा। र त्यहाँ भएको मिटिङमा चाहिँ त्यहाँको एउटा उहाँहरू सर गुरुआमाको फोटो र मेरो बोल्दै गरेको फोटो सहित मैले यहाँ के लेखेको छु त भन्ने कुरा पनि त्यहाँ हालिराखिदिएको छु। ल हवस्, जति बोलेँ त्यतिकै हो है, टिचर बोल्न थालेपछि त्यही त हो नि त।